Hello guys.
Hi guys.
हाम्रो यो हाम्रो फर्स्ट ब्लग हो, हामी दुईजना साथीको ट्राई गर्दैछौँ है। अब तपाईँले हेरेर प्रतिक्रिया दिनु होला। यो हाम्रो आफ्नै लोकल ठाउँ हो, हाम्रो काली खोला। हामी बच्चादेखि आउने नुहाउने यहाँ रमाइलो गर्ने ठाउँ हो हाम्रो यो। आज हामी हजुरहरूलाई त्यही ठाउँ देखाउँदैछौँ है। ल हेर्नुहोस् हजुरहरू, हाम्रो खोलाहरू हेर्नुहोस्, देखाइदिए ब्रो, खोलाहरू देखाइदिए।
ल गाइज,
खोलाहरू हाम्रो हामी बच्चाहरूमा आउने यो जङ्गल हाम्रो
यो चाहिँ अमरदीपले बनाएको जङ्गल हो होइन।
हो।
यो हामीले चाहिँ सानोमै चाहिँ हामीले रुख बिरुवाहरू सारेका थियौँ र अहिले ठुलो भइसकेको छ। यो चाहिँ कालीखोलाको खेतहरू, जहाँ हाम्रो क्षेत्री समाजको सबैजनाको खेतहरू छ यहाँ। अनि उहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले काउडाँडा, एकदम टपेस्ट टावर हो, ठाउँ हो।
ठाउँ, त्यहाँबाट पोखरा सर सबै देखिन्छ, चिल गर्ने ठाउँ छ त्यहाँ, रेस्टुरेन्टहरू छ, टन्नै छ।
त्यहाँ चाहिँ हजुर यो भलम जाने बाटो अहिले पुरै पिच बनेको छ। अहिले यहाँबाट जानलाई, भलम जानलाई एकदम सजिलो छ। ल
अब हामी पनि अब त्यतै माथितिर जाने हो होइन।
ल ल गाइज, ल अब हामी चाहिँ भलम जाँदैछौँ।
आऊ ब्रो,
हाम्रो यो आज फर्स्ट ट्राई हो, कस्तो हुँदो रहेछ भनेर चाहिँ अब अनुभव लिँदैछौँ होइन। अब यसको चाहिँ प्रतिक्रिया चाहिँ तपाईँहरूबाट चाहिँ हामीले पाउने अपेक्षा गरेका छौँ। ल तपाईँले हेर्न सक्नुहुन्छ कति रमाइलो छ यो ठाउँहरू।
बाटो राम्रै छ अहिले होइन, ठिकै छ।
बाटो ठिकै छ, राम्रो छ।
पहिलाकोदेखि पहिला धुलै धुलो थियो बाटो, अहिले पुरै पिच भएको छ। यो गाउँ के अरे गाउँले हरिहर गुफा, डाँडा गाउँ रमाइलो छ यता।
राइडिङमा हाम्रो रतन भयो यता, म पछाडि भिडियो खिच्दैछु। यो चाहिँ हाम्रो चाहिँ फर्स्ट एक्सपेरिमेन्ट कस्तो हुँदो रहेछ भ्लग बनाउने भनेर चाहिँ हामीले ट्राई मात्रै गरेको हो होइन। तपाईँहरूको चाहिँ जस कमेन्ट गरेर चाहिँ हामीलाई चाहिँ जस केही हौसला प्रदान गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। यो चाहिँ भलामको देउराली डाँडा।
है। अब हामी यताबाट चाहिँ हरिहर गुफातिर लाग्ने बाटो छौँ है।
भलाम आइपुग्यो हामी। अब यताबाट चाहिँ हामी चाहिँ डाँडा गाउँ जाँदैछौँ।
अब हाम्रो हरिहर गुफा
अब यसमा अलिकति उकालो छ गाइस, ल हेर्नु होला तपाईँहरूले। यहाँ अगाडि पनि कुनै ग्रुप जाँदैछ जस्तो लागिरहेछ। यताबाट चाहिँ डाँडा गाउँ अरू गाउँहरू पनि पुगिन्छ होइन। मान्छेहरूलाई चाहिँ रिफ्रेस गर्नको लागि, मन शान्तिको लागि आउने ठाउँ हो। तपाईँले हेर्न सक्नुहुन्छ ठाउँहरू, पोखराको ठाउँहरू। अब यस्तो खालको भिडियोहरू तपाईँहरूलाई हामीले अब देखाउँदै जानेछौँ। यो चाहिँ हामीले अब यो चाहिँ आज चाहिँ डाँडा गाउँ जाने बाटो होइन।
डाँडा गाउँ हरिहर गुफा कस्तो दामी देख्छ ठाउँ है।
चिसो चिसो मौसम छ होइन, जाडोमा बाइकमा हिँड्नको मजै छुट्टै छ।
हो, चिसो चिसो मौसम, हल्का हल्का घाम, राम्रो छ यार।
ल ब्रो, तिमीले केही भन्नु मन लाग्छ भने भनिदिन्छ हाम्रो दर्शकहरूलाई।
त्यही त हो, अब हाम्रो ट्राई हो के अरे है। अब तपाईँले कति यही मात्रै भने भन्नु होला, हाम्रो जस्ट ट्राई मात्रै हो। त्यस अहिले हामी चाहिँ यो हरिहर गुफा जाने बाटो भला हुँदै हरिहर गुफाबाट आउँदैछौँ। मौसम दामी छ, एकदमै सफा छ, घाम लागिरहेको छ, शीतल शीतल हावामा। जस्ट अब हामी तपाईँहरूलाई हाम्रो फेभरेट ठाउँ देखाउँछौँ। हामीले गरम महिनामा आएर बार्बिक्यू गर्ने ठाउँ हाम्रो यो। हामी त्यहाँ हजुर त्यहाँ जाँदैछौँ। अब देखाउँछौँ, यस्तो शीतल ठाउँ छ यार है।
हामी
अब हामी डाँडा गाउँ जाने बाटोतिर प्रस्थान गर्दैछौँ। अब लगभग लगभग डाँडा गाउँ नजिकै छौँ हामी।
कति किलोमिटर छ ब्रो डाँडा गाउँ आउनलाई?
अब धेरै धेरै टाइम लाग्दैन ब्रो। अब लगभग लगभग बाइकमा हो भने 5-7 मिनटमा हामी डाँडा गाउँ पुगिन्छ।
हो 5-7 मिनट। ल ठिक छ। ल
डाँडा गाउँ नजिकै छ नि पोखरादेखि।
ल गाइस, यहाँबाट चाहिँ सनलाइट टक्क हेर्न सकिन्छ है।
माथि आउँ है, माथि पुगेर आउँ।
हुन्छ, यो चाहिँ हाम्रो जक्सन हो होइन। यहाँ बसेर साथीभाइहरू कहिले रमाइलो गरिन्छ।
के बनाएको छ क्या हो
यो के को रुखहरू रहेछ यो हेरियो?
फुलेको? यसलाई के भन्छ यार, सिरु भयो के भन्छ कुनै?
यसलाई के भन्ने?
यो त सेतै फुले त दामी देखिन्छ नि फेरि। एकचोटि टिकटकमा पुरै भाइरल बनाएको थियो कि मान्छेहरूले।
होइन, यसलाई चाहिँ गाई भैँसीहरूलाई दियो भने नि एकदम दुधहरू दिन्छ भन्छ नि त है।
यसले दुध भैँसी दुध दिने हो र होइन होला, तर एकचोटि टिकटकमा निकै भाइरल भयो कि कहाँ फुलेको के, सेतै फुलेको थियो है। हेर्नु आमामा नि त्यहाँ के हो राति भयो।
ल गाइज, ल माछा पुछ्रे हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु यहाँ क्लियर देखिरहेको छ यहाँबाट। ल एकदम मजाले।
समय ठ्याक्क अब राति पर्न पर्न लागेको जस्तो अवस्था छ। ल हेर्नु, हिमाल कति राम्रो देखिरहेको छ यहाँबाट। यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले। कतै जानै पर्दैन विदेश, पोखरा आउनुहोस्, मजाले घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
लालुपाते फुल्यो बनैमा हो क्या।
ल हेर्नुहोस् है, लालुपातेको फुलहरू कति मजाले फुलेछ। यहाँ दाइहरूले काम गर्दै हुनुहुँदो रहेछ है।
दामी दामी अब लालुपाते फुल्यो बनैमा, तिम्रो माया पस्यो मनैमा।
ल हेर्नु, ल हेर्नु लालुपाते
किन होइन, यो त मन्त्री नि के हो, पुरा रातै हो त यार।
फुलहरू हो।
सिमल फुल्यो क्या,
के फुल रहेछ यो?
दामी देखेको छ है।
यो टाइममा मजाको आउँदो रहेछ नि त राम्रो।
ओ खतरा देखिरहेको यार।
ल गाइज, हामी डाँडा गाउँ आइपुगेका छौँ अहिले।
डाँडा गाउँ।
डाँडा गाउँ। ल अब डाँडा गाउँ चाहिँ लगभग सिधै सिधै छ, धेरै उकालो छैन, किनकि हामी उकालो कटेर आइसक्यौँ माथि नै, धेरै माथि। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरा। ल अब गाउँ डाँडा पुरै पछाडि मरिसक्यो। अनि अब यतातिर नै अर्को गाउँहरू रहेछ गाइज। ल अब हामीलाई पनि त्यति धेरै थाहा भएन यो गाउँको बारेमा, पछि अब त्यतैतिर गएर बुझेर तपाईँहरूलाई देखाउनेछौँ।
अब हामीलाई हाम्रो यहाँ डाँडा गाउँको स्कुल आउँदैछ। यहाँ मेला हुने ठाउँ हो कि डाँडा गाउँको। यहाँ मेला होलीमा हो कि के हो कस्तो पढाउनु, यो स्कुलमा हो यहाँ मेला हुन्छ क्या।
यहाँ भलिबल खेल्न आउने ठाउँ यही हो।
यो यहाँ यहीँ भलिबल बास्केटबल सब यहाँ हुन्छ क्या। यो डाँडा गाउँ स्कुल होइन।
ल डाँडा गाउँ स्कुल है गाइज। ल गाइज, हाम्रो यो जक्सन होइन, डाँडा गाउँको चाहिँ यहाँ जक्सन हो। यो चौतारीमा चाहिँ हामी आएर बसेर माइन्ड फ्रेस गर्ने ठाउँ। समटाइम्स हामी बार्बिक्यूहरू गरेर यसो बसिन्छ। रोशन ब्रो, कस्तो लागिरहेको छ तिमीलाई हाम्रो पुरानो जक्सनमा आउँदाखेरि?
हजुर दामी दामी दामी। यहाँ त यहाँ अर्कै फिलिङ्स हुन्छ यार। बेला बेलामा बार्बिक्यू गर्ने, हाम्रो ठाउँ टाइम पास गर्ने, गर्मी महिनामा यहाँ शीतल हुन्छ क्या। आउ एकदम।
रमाइलो छैन? यहाँबाट अब पोखराको पुरै सिनहरू देखिन्छ है। यहाँ धेरै पछि आएको, कस्तो रमाइलो लाग्यो क्या यो ठाउँ।
ल अब हेर न यहाँ यो हो न स्वर्ग भनेको ब्रो।
ल पोखराको पुरा सिन यहाँबाट चाहिँ क्लियरली देख्न सकिन्छ यहाँबाट। यहाँ पोखरा भयो, यो पोखरा बजार होइन। यतातिर डाँडा गाउँ, माथि डाँडा गाउँ भयो। अनि यो चाहिँ काउडाँडा, काउडाँडा। ल यताबाट सरङकोट चाहिँ नदेखिँदो रहेछ है।
स्वर्ग छिकिन्छ नि ब्रो यहाँबाट।
सनलाइट। ल
होइन त्यो हेर न, यस्तो देखिन्छ नि, यस्तो हेर न, यस्तो हेर न, सानो है यस्तो देखिन्छ यहाँबाट।
यस्तो चाहिँ अलिकति देखिँदो रहेछ है।
अझ राम्रो खुल्यो छैन कि ब्रो यो, अझ दामी खुल्यो भने त कस्तो राम्रो देखिन्थ्यो पोखरा। जस स्वर्ग खोज्न कहीँ जानु पर्दैन भने यही हो ब्रो होइन। स्वर्गै हो यो त यार।
हो पोखरा भनेपछि त अब
स्वर्ग खोज्न कहीँ जानु पर्दैन क्या, आफ्नै देखाउँछ स्वर्ग यार। ए मान्छेहरू के बाहिर विदेश भन्छ, स्वर्ग यहीँ छ।
यहीँ छ, दामी छ।
कम दामी देख्छ ब्रो, हेर त सही देखेछ यार है।
ल हो,
हाम्रो जक्सन यो पिपल चौतारो, बेला बेलामा यहाँ बस्ने, चिया खाने, रमाइलो छ ठाउँ। ल ब्रो के छ भन्दै ब्रो आजको
ल ल आजको हामीले चाहिँ सानो फर्स्ट एक्सपिरियन्स लियो होइन, भ्लग बनाएर। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
हाम्रो इन्डिङ अब यहीँ गर्छौँ हामी आजको ब्लगलाई।
हजुर
अब पछि पछि नि अब हामी यस्तै यस्तै ब्लग लिएर आउने ट्राई गर्दैछौँ के अरे, हेरौँ के हुन्छ। हजुरहरू राम्रो साथ दिनु होला होइन ब्रो।
हो, ल Bye bye.
बाई।